पनि सबैतिरबाट जोड्दा यो जोगीको तरकारी जस्तो कहिलेकाहीँ जतातताबाट जोडेर विकास गर्नुपर्छ। त्यहाँ पनि लगभग 4.5 करोड बजेटको विनियोजन भइसकेको छ भनेर पुष्पजीले सुनाउनु भयो। तपाईँको सिबाडोलतिरका धेरै कामहरू सम्पन्न भइसकेको छ। अब यहाँको नगर अस्पताललाई हामीले ट्रमा सेन्टरको रूपमा विकास गर्नुपर्छ भनेर प्रदेश सरकारले एउटा कन्सेप्ट ल्याएको छ। हामी नगर प्रमुख सहित बस्छौँ, छलफल गर्छौँ। यो हुँदाखेरि मलाई लाग्छ यसले एउटा राम्रै फड्को मार्छ जस्तो लाग्छ। यहाँका समग्र खानेपानीका योजनाहरूलाई प्रदेशले बाँकी बजेटहरू पुरा गरेर गुणस्तरीय खानेपानीको व्यवस्था गर्ने कुराको सङ्कल्प आइसकेको छ। यहाँको स्वास्थ्य केन्द्र राम्रो बन्दैछ, यहाँ ल्याब सेन्टर बन्ने कुरा आइरहेको छ। जगातको इँटा टाइल कारखानाको जमिनमा रङ्गशाला बनाउने ढङ्गले नेपाल सरकारले पछिल्लो बेलामा अलिकति एक्सर्साइज गरिरहेको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामीले विविध ठाउँमा भकारी मूलदेखि लिएर अनेक ठाउँमा बनाउने प्रयत्न गऱ्यौँ। यहाँका जनतालाई हामीले कतिपय ठाउँमा कन्भिन्स गर्न सकेनौँ। त्यसले गर्दाखेरि जगाती इँटा टाइल कारखानाको जमिन चाहिँ अन्तर्राष्ट्रिय रङ्गशालाको निमित्त उपयुक्त हुन सक्छ भनेर झन्डै 225 रोपनी जमिन चाहिँ त्यहाँ दिने कि भन्ने ढङ्गले अर्थ मन्त्रालयले एक्सर्साइज गरिरहेको छ। त्यो निर्णय भयो भने मलाई लाग्छ सिबाडोलको जनताको लागि ठुलो एउटा चाहिँ विकासको अनुभूति हुनेछ। यो कुरा तपाईँको सामु राखेँ। र मैले अन्त्यमा केही समय अगाडिसम्म केही केही राजनीतिक नेताहरू के भन्थे भने व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्थे। अहिले फेरि अर्का थरी राजनीतिज्ञहरू के भन्न थालेका छन् भने अवस्था परिवर्तन गर्नको लागि व्यवस्था परिवर्तन गरौँ भन्न थालेका छन्। हामीले 62-63को आन्दोलन पछाडि हाम्रो पार्टीले निकालेको निष्कर्ष के हो भने जनताका हक अधिकार प्राप्तिका चरणहरू सकिए, अब जनतालाई थप अधिकारको लागि धेरै ठुलो सङ्घर्ष गर्नु पर्दैन। अब जनतालाई समृद्धि नेपाल र सुखी नेपाली बनाउने अभियानमा सबैजना लाग्नुपर्छ भनेर हामी लाग्यौँ। हाम्रो पार्टीका सद्य अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले समृद्ध नेपाल र सुखी नेपालीको त्यो अभियानलाई अगाडि बढाउने सङ्कल्प गर्नुभयो र त्यसलाई हामीले बोकेर हिँड्यौँ। र बोकेर हिँड्दा हामीले के भन्यौँ भने अब हामी चक्का जाम गर्दैनौँ, ढुङ्गा मुढा गर्ने कुरामा कसैलाई लगाउँदैनौँ, टायर बाल्न लगाउँदैनौँ र हामी यो विकासमा लाग्छौँ भन्यौँ। र अघि मैले भनेका विकासका धेरै कामहरू हामीले गऱ्यौँ। अब व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने शब्द चाहिँ कसले भनेको भन्दा जसले काम गर्न नसकेको हुत्यारा लाछी नेताहरूले भनेका शब्द हो। व्यवस्था परिवर्तन सँगसँगै अवस्था परिवर्तन भयो कि भएन भन्ने कुरा हेर्नको लागि आऊ भक्तपुरमा हेर, यहाँ आएर सिक, प्रशिक्षण दिन्छौँ हामी तिमीहरूलाई, ट्युसन दिन्छौँ तिमीहरूलाई, अवस्था परिवर्तन कसरी गर्ने भन्ने कुरा। जनतामा भ्रमको सिर्जना नगर। यही सिबाडोलवासी जनसमुदाय यहाँ हुनुहुन्छ। 10 वर्ष अगाडिको सिबाडोलको अवस्था र आजको सिबाडोलको अवस्था उही छ, अवस्था परिवर्तन भएको छैन। 15 वर्ष अगाडि, 20 वर्ष अगाडिका कुरा यहाँ गऱ्यो भने त दन्ते कथा जस्तो हुन्छ यहाँका कुराहरू। सिंहदरबारबाट 14-15 किलोमिटर पर रहेको हाम्रो गाउँ, हामी स्कुल पढ्न जाँदा गाउँमा होमवर्क सिकाउने मान्छे थिएन। हामीभन्दा अघिल्लो पुस्तालाई पढ्ने कुराबाट वञ्चित गराएको थियो। अनि आज तिनै तत्त्वहरू फेरि राजा जगाएर यो देशको परिवर्तन हुन्छ भनेर भ्रम छर्ने जनतालाई। हाम्रा धेरै साथीहरू अन्तर्राष्ट्रिय सेमिनारहरूमा जाँदाखेरि उनीहरूका 3 पुस्ता 4 पुस्तादेखिका साथीहरू डाक्टर प्राध्यापक छन्। हामीले त हाम्रा छोराछोरीलाई पढाएर, मैले मेरो छोरीलाई भर्खरै डाक्टर बनाएँ, मेरो बुवाले पढ्ने स्कुल पाउनु भएन, हामीभन्दा अघिल्लो पुस्ताले पढ्न पाएन, पढाइबाट वञ्चित गरेर, गरिबको छोराछोरीलाई अवसरबाट वञ्चित गरेर, राज्यका स्रोत साधन जति सेना र हतियारमा प्रयोग गरेर, राज्यका स्रोत साधन जति विलासिताका जीवन बिताउन प्रयोग गरेर, कतिपय अवस्थामा मठ मन्दिर बनाएर धर्मका नाउँमा म विष्णुको अवतार हो भन्दै आदेश उपदेश दिँदै आफू चाहिँ ठुल्ठुला महलमा बस्ने, ठुल्ठुला गाडी चढ्ने, सुटेड बुटेड भएर हिँड्ने, जनताको छोराले शिक्षक भएर 44 सालमा 250 को तलब खाँदा राजाले महिनाको 40 लाख तलब खाँदो रहेछन्। 44 सालमा महिनाको 40 लाख हुने हो भने हाम्रो जस्तो सिबाडोल गुन्डु जस्ता ठाउँमा त 200 रोपनी जग्गा आउँथ्यो। अनि उनका हुक्के बैठकेलाई हाम्रो गाउँमा सुब्बा पाखो भन्ने चाहिँ एउटा राजाको सुब्बा भएको हुनाले 200 रोपनी जग्गा एउटा सुब्बाले खाएको छ गाउँमा। कारखानाले जुन ढङ्गले विकास गर्नुपर्ने हो त्यो गर्न नसकेको हो। त्यो गर्न नसक्नुमा अहिलेको एमाले या काङ्ग्रेसले दोष दिन मिल्दैन।
44 सालमा नेपाल सरकारले आफ्नो बजेट बनाउन नसक्दा अन्तर्राष्ट्रिय मुद्रा कोषसँग तत्कालीन पञ्चायत सरकारले प्रस्ताव गर्दा उनले एउटा शर्त राख्यो। त्यो शर्त के हो भने आर्थिक उदारीकरणलाई लागू गर, नेपालमा भएका उद्योग धन्दा कल कारखाना सबै बेच, निजीकरण गर अनि सहयोग गर्छु भनेपछि तत्कालीन अन्तर्राष्ट्रिय मुद्रा कोषले सहयोग गरे पछाडि बजेट बनाउने हालतमा त्यो सरकार पञ्चायती सरकार गयो र नेपालको उद्योग धन्दा कल कारखानाको निजीकरणको सुरुवात पञ्चायतले गरेको हो र त्यसलाई निरन्तरता दिनको लागि चाहिँ विभिन्न अनुदान लिएर अमेरिका लगायतका मुलुकमा पढेका महेश आचार्यहरू र रामशरण महतहरू जो चाहिँ आर्थिक उदारीकरणका पक्षधर थिए, नव उदारवादी अर्थतन्त्रका पक्षधर थिए, उनले त्यसलाई निरन्तरता दिएका हुन्।